अहिले प्लेयर्सको सेटिस्फाई अब जुन सोचे जतिको चाहिँ आएको छैन होइन। पर्फर्मेन्स अनुसार चाहिँ हामीलाई अब 3 पोइन्ट एकदम इम्पोर्टेन्ट थियो आजको पनि। किन भन्दाखेरि अब क्वालिफाइङ गराउनुको लागि यो पोइन्ट चाहिँ धेरै नै इम्पोर्टेन्ट थियो। अब त्यसको लागि नै हामी तयार भएर आएको थियौँ होइन। फर्स्ट हाफको केसमा चाहिँ हामीले चाहिँ मेनली चाहिँ अब जुन उनीहरूको विकनेस थियो होइन, इन्जुरी प्लेयरहरू धेरै अब जस्तै सिमी उनीहरूको सेन्टर डिफेन्स इन्जुरी थियो होइन। त्यसमा त्यो विकनेसहरूमा चाहिँ हामीले चाहिँ तर जुन हिसाबले चाहिँ हामीले 35 मिनटसम्म चाहिँ ओभरअल चाहिँ हाम्रो चाहिँ बलहरू धेरै मिस्टेक भइरहेको थियो, मिसपासेसहरू चाहिँ धेरै मिसपास भइरहेको थियो। जुन टास्क दिएको थियो त्यो टास्क अनुसारले चाहिँ हामीले चाहिँ खेल्न सकिरहेको थिएन। तर 35 मिनट्सपछि चाहिँ हामीले एउटा रिदम समात्यौँ होइन। रिदम समातेपछि चान्सेसहरू क्रिएट गऱ्यो। चान्सेसहरू क्रिएट गर्दाखेरि फर्स्ट हाफमा गोल हुन सकेन, तर एउटा राम्रो किक चाहिँ एउटा ब्लक भनौँ न, एउटा राम्रो सेभ पनि भयो, मिडमा लाएर गरियो। उनीहरूको अटेम्प चाहिँ त्यो एउटा चाहिँ गाह्रो भइरहेको थियो। उनीहरूले मेनली चाहिँ कम्प्याक्ट डिफेन्स खेलिरहेको थियो होइन। अनि काउन्टरमा चाहिँ उनीहरूले चाहिँ धेरै चाहिँ एट्याकहरू चाहिँ गर्ने चान्सेस गरिरहेको थियो। अब सेकेन्ड हाफमा चाहिँ आउटस्ट्यान्डिङ थियो। सेकेन्ड हाफमा जुन टास्कहरू दिएको थियो हामीले चाहिँ बल पोजिसन राखेर चाहिँ हामीले टिमले चाहिँ जुन चान्सेसहरू क्रिएट गरिरहेको थियो, लास्ट आवरसम्म पनि त्यो चान्सेस क्रिएट गर्दाखेरि चाहिँ एउटा सर्टन टार्गेट चाहिँ राम्रो गएको कारणले गर्दाखेरि चाहिँ गोल हुन पुग्यो होइन। त्यसलाई नै हामीले चाहिँ कायम गर्न सक्यौँ।
जस्तो आज बुटोलको गेम हेर्नु भने एउटा प्लेइङ इलेभेन एउटा राम्रो टिम सेटअप गरेर आएको होइन, तपाईँहरूको टिमको लागि चाहिँ अब बेन्चमा मिलन निरज जस्तो प्लेयरहरू त्यो ब्याकअप एउटा राम्रो छ, आज पनि त्यो अलिकति इफेक्टिभ देखियो होइन, त्यो टिम डेप्थले चाहिँ कतिको सहयोग गर्यो तपाईँलाई?
हजुर हजुर डेफिनेटली मैले अस्ति नै पनि भने, फर्स्ट सुरुमा पनि बेन्च प्लेयर चाहिँ हाम्रो धेरै नै स्ट्रङ छ होइन। जसलाई खेलाए पनि त्यतिकै स्ट्रङ प्लेयरहरू छ। अब त्यसले गर्दाखेरि चाहिँ हाम्रो मेन यो सिजनको चितवन एफसीको सिजनको चाहिँ बेस्ट पार्ट भनेकै हामीसँग चाहिँ 101 खेलाडी चाहिँ भएको कारणले गर्दाखेरि पनि त्यसले गर्दाखेरि त्यो स्ट्रङ पोइन्ट जस्तो लाग्छ।
जस्तो पावरफुल स्टार्ट भयो होइन, दुईवटा गेममा दुइटै जित्नु भएको छ होइन, 6 पोइन्ट भएको छ। तर आज त्यो फर्स्ट हाफमा चाहिँ त्यो अलिकति खेल्न बिर्स्या जस्तो, तालमेल नमिल्या जस्तो, र आज यो बुटोल अलिकति इन्जुरीले पनि हिट गरेको टिम होइन, होम सेटअप पनि देखिरहेको थिएन, त्यो टिमसँग पनि 1-0को कठिन जित मात्र निक्लेको छ।
हजुर हजुर
आगामी गेममा चाहिँ यसले यो आफ्नो टिमलाई चाहिँ अझ सेट गर्न बाँकी जस्तो लाग्छ कि लाग्दैन? अझै पनि मेहनत चाहिँ चाहिन्छ जस्तो लाग्छ कि लाग्दैन आगामी गेमको लागि?
धेरै नै चाहिन्छ जस्तो लाग्छ। अन्डरस्ट्यान्डिङ, मेन अन्डरस्ट्यान्डिङको कुरा हो होइन। प्लेयरहरूमा एकअर्कामा अन्डरस्ट्यान्डिङ जुन अस्तिको गेम थियो त्यो गेमभन्दा जुन 35 मिनट्स चाहिँ त्यो देखिएन गेममा चाहिँ, त्यो 35 मिनट्स चाहिँ देखिन, धेरै चाहिँ स्विच प्लेहरू गऱ्यो, तर उनीहरूलाई नै सजिलो बनाइरहेको थियो। हामीले चाहिँ मेन चाहिँ हामीले चाहिँ जुन बल पोजिसन राखेर चाहिँ लुप होलहरू चाहिँ जुन खोजिरहेको थियौँ त्यो गेम चाहिँ नभएर चाहिँ धेरै चाहिँ हामीले स्विच प्लेहरूमा चाहिँ बढी फोकस गऱ्यो प्लेयरहरूले चाहिँ होइन। तर त्यो ड्युटी चाहिँ दिएको थिएन। तर पछि चाहिँ जुन गाइडेन्स हामीले पछाडिबाट पनि जुन गाइडेन्स गऱ्यौँ त्यस पछाडि चाहिँ मैले भने 35 मिनटसम्म हामीले त्यो गेमै खेल्न सकेनौँ, तर आफ्टर 35 मिनट्समा त हामीले त्यो रिदम समाउन सक्यो होइन। अब झन् नेक्स्ट म्याच चाहिँ हाम्रो धेरै नै कठिन छ, किनभने एक दिनको रिकभरी पछि चाहिँ हामीले फेरि झापासँग खेल्नुपर्छ होइन। अब त्यसले गर्दाखेरि अहिले मोरओभर चाहिँ प्लेयरहरूको रिकभरी चाहिँ कसरी हुन्छ, छिटोभन्दा छिटो रिकभरी गराएर चाहिँ नेक्स्ट म्याचमा चाहिँ अर्को अब 3 पोइन्ट लिएपछि अलिकति कम्फोर्ट जोन हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ हामीलाई चाहिँ अरू गेमहरूमा चाहिँ सजिलो हुन्छ।
दाइ जस्तो तपाईँको प्लेइङ डेजमा होइन, हजुर मनाङबाट खेल्दा थ्री स्टार आर्मीसँगको गेम, इभन नर्मल गेम्समा पनि मान्छे धेरै हुन्थ्यो, तर अहिले यो यस्तो राम्रो स्तरको लिग विदेशी खेलाडीहरू ल्याउँदाखेरि पनि दर्शकहरू त्यति आइरहनु भएको छैन, त्यो कारण चाहिँ के जस्तो लाग्छ भनौँ न, गेममा दर्शक नआउनुको कारण के जस्तो लाग्छ?
आज
अब पहिलाको र अहिलेको सिनारियो धेरै नै फरक छ होइन। अब पहिला त क्लब साइडमा पनि कति अब दशरथ रङ्गशालामा आएको म खेल्दाखेरि मनाङबाट खेल्दाखेरि ठमेल बन्द हुन्थ्यो, मनाङ र थ्री स्टार गर्दाखेरि थ्री स्टार पाटन बन्द हुन्थेन। त्यो सिनारियो क्रिएट गर्नलाई चाहिँ क्लबको चाहिँ धेरै रेस्पोन्सिबिलिटी मार्केटिङ हुनु पऱ्यो। अब हामीले क्लबलाई चाहिँ बिजनेसको रूपमा चाहिँ लिएर जान सक्नु पऱ्यो। अब then यो एनएसएलको पनि धेरैभन्दा धेरै चाहिँ मार्केटिङ गरेर चाहिँ जति सक्दो चाहिँ अब मेन सेन्ट्रलाइज पनि भयो एउटा चाहिँ होइन, होम एन्ड अवे गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा किन अहिले काठमाडौँमा भन्दा पनि बेसी चाहिँ बाहिर जिल्लाहरूमा चाहिँ क्रेज चाहिँ अहिले पनि फुटबलको एउटा सिम्पल लोकल टुर्नामेन्टको क्रेज पनि धेरै नै देखिन्छ होइन। त्यसले गर्दा यसलाई चाहिँ होम एन्ड अवे गर्दाखेरि चाहिँ झन् बेटर हुन्छ जस्तो लाग्छ।
त्यति मजा चाहिँ भइरहेको छैन होइन, दर्शक आज एकदम थोरै थोरै दर्शक बिच खेल्दाखेरि चाहिँ त्यो एउटा फिल आएको छ कि आएको छैन?
अब जति हामीले चाहिँ अब क्लबलाई पनि भनिरहेको छौँ होइन, धेरैभन्दा धेरै चाहिँ हामीले चाहिँ अझ बढी चाहिँ अडियन्सहरूलाई चाहिँ अट्र्याक्ट गर्नु पऱ्यो, लिएर आउनु सक्नु पऱ्यो होइन। सोचेको भन्दा तर लास्ट इयर पनि यस्तै भइरहेको थियो, लिगमा चाहिँ थिएन, तर सेमी फाइनलको र फाइनलको केसमा चाहिँ अडियन्सहरू धेरै आउनु भएको थियो। अब त्यो ल्याक चाहिँ जहाँसम्म लाग्छ मलाई मार्केटिङै हो जस्तो लाग्छ है, मार्केटिङै हो। मार्केटिङ जति मार्केटिङ गऱ्यो जति हामीले चाहिँ अब जस्तै अडियन्सहरूलाई चाहिँ बढीभन्दा बढी फोकस गराउन सक्यो त्यति नै प्लेयरहरू चाहिँ आउँछ। अब के अरे अडियन्सहरू चाहिँ आउनुहुन्छ जस्तो लाग्छ। अब सिम्पल अहिले अब लेडिज गेममा चाहिँ धेरै चाहिँ अडियन्सहरू आउनुको कारण चाहिँ अब रिजल्ट पनि त्यही अनुसारको छ होइन नेसनल टिमको। तर क्लब साइड खेल्दाखेरि लेडिज टिमको पनि सेम सिचुएसन चाहिँ त्यति दर्शकहरू चाहिँ आउनुहुन्न। नेसनल टिमको चाहिँ छ तर क्लब साइडको चाहिँ त्यति छैन।
त्यो अन्जनको केसमा चाहिँ के हो? अन्जनले चाहिँ टिम एक्सपेक्टेसन फुलफिल गर्न नसके हो कि के हो?
अब उसलाई मेनली चाहिँ त्योभन्दा पनि अब मैले चाहिँ अस्ति पनि भने सबै टिमको हामीलाई एट्याक र डिफेन्समा जाँदाखेरि ड्युटी चाहिँ दिइरहेको हुन्छ होइन।
रिप्लेस गरे पनि हुन्छ त्यो दुइटैमा चाहिँ।
त्यो ड्युटीमा चाहिँ अलिकति ल्याग दिँदाखेरि उसको पर्फर्मेन्स चाहिँ दिइरहेछ, अस्तिभन्दा आज चाहिँ अलिकति बेटर खेले जस्तो लागेको थियो। अब डे बाई डे चाहिँ ऊ चाहिँ आफ्नो एउटा सेपमा चाहिँ आइरहेछ होइन। त्यो सेपमा डे बाई डे आउँदाखेरि चाहिँ हामीलाई बेनिफिट हो। अब प्लस इन्जुरीबाट पनि ऊ रिकभर बिस्तारै हुँदैछ होइन। त्यो नेक्स्ट म्याचदेखि चाहिँ उसले अझ आजभन्दा नि बेटर चाहिँ पर्फर्मेन्स दिन्छ जस्तो लाग्छ मलाई।
जसरी आज अपोनेन्ट दिप कार्कीको पर्फर्मेन्सलाई कसरी रेट गर्नुहुन्छ र अहिलेसम्मको तिनवटा गेम हेर्दा हजुरले जुन विदेशी गोलकिपरलाई चेन्ज गर्नु पऱ्यो विशाल हङ्गालमा, त्यसको रिजन र नेपाली गोलकिपरलाई विश्वास गर्न किन सकिँदैछ तपाईँले?
हजुर, नेपाली गोलकिपरलाई भन्दा नि अब मेनली त टिम पर्फर्मेन्स हो होइन। टिम पर्फर्मेन्स अनुसार चाहिँ खेलाइयो आज। अब हामीले चाहिँ मेनली अब मेरो भन्दा पनि क्लबको पनि म्यानेजमेन्टको तर्फबाट पनि किपरहरू चाहिँ लिएर आउनेमा चाहिँ अब ठुलो चाहिँ हात छ होइन। अब विशाललाई पनि त्यही अनुसारले चाहिँ हामीले चाहिँ चेन्ज, किनभने आज पछाडि त्यति हामीले प्रेसर खाइरहेको थिएन, उनीहरूले चान्सेसहरू क्रिएट गरेको थिएन होइन। त्यो कारणले गर्दाखेरि पनि हामीलाई 5 फरेनर चाहिँ इन्गेज गराउनु थियो होइन। त्यसले गर्दाखेरि पनि पछाडि चाहिँ अब विशाललाई हामीले किपरलाई चेन्ज गरेर चाहिँ अगाडि म्यान पावर बढाउनलाई चाहिँ ट्याक्टिकल चेन्ज गरेर चाहिँ हामीले पछि 4-4-2 को फर्मेसनमा गयो होइन। पहिला 4-3-3 को फर्मेसन थियो, पछि चाहिँ हामी त्यति प्रेसर नखाएको भएर चाहिँ हामीले अट्याकिङमा चाहिँ बढी जोड दिएर चाहिँ 4-4-2 को फर्मेसनमा चाहिँ हामी गएको। आज अब दिपको पर्फर्मेन्स चाहिँ भन्नुपर्दाखेरि अब राम्रो आउटस्ट्यान्डिङै छ, राम्रो खेलिरहेछ। आज अब त्यो गोल जुन गोल भयो त्यो गोल चाहिँ जहाँसम्म लाग्छ टच गरेर पनि त्यो बल चाहिँ त्यो एउटा पेसले पावरले गर्दाखेरि छिरेको थियो। तर पर्फर्मेन्स वाइज चाहिँ दिपको पनि पर्फर्मेन्स धेरै राम्रो भइरहेको छ।